गाडम गुडम भड्काउनु लाग्यो सरले।
देविस्थान पार्कमा हेर्न सक्नुहुन्छ। ओके,
गयो गयो भन्ने बित्तिकै जान्छ नि।
How nice है यो फुल त, है कस्तो राम्रो। पात एउटा भाँचिएछ क्या यसको। एरोप्लेन। यो चाहिँ हाम्रो देविस्थान पार्क रहेको छ र यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ को चिम्पान्जी हो? यो चाहिँ जाँटो छ यसको, खोइ कताबाट चल्छ यो? मालती यसलाई चलाएर देखाउ त। यो जाँतो भयो होइन।
यहीँ पर्न हाल्नुहोस्।
यतापट्टि पनि टोयलेट छ हाम्रो। पार्कमा घुमिसकेपछि एउटा त्यो लेडिज टोयलेट, यो जेन्ट्स टोयलेट हो। देविस्थान पार्क घुमेर तपाईँले भ्याउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। गेट चाहिँ यताबाट छ, यहाँबाट टिकट काउन्टर।
तर छिर्ने ठाउँ चाहिँ मैले भेटाइनँ सर।
त्यहाँ अब ब्युटिफुल। यसमा चाहिँ हामी बस्न सकिन्छ होइन। यो चाहिँ हाम्रो होमस्टेवाला घर हो क्या। भित्र गएर होटलहरूको व्यवस्था छ। यताबाट यहाँ भेन्टिलेसन छ स्पेसलवाला। यो चाहिँ बनाउने भाइ चाहिँ त्यहाँ छ, अहिले हेर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँहरूले यहाँ इन्जोय गर्न सक्नुहुन्छ। स्विमिङ पुलको व्यवस्था रहेको छ यहाँ होइन।
के
अर्को होमस्टेको कुरा गर्नुपर्दा यहाँ छ। यहाँ तपाईँहरू रातको 2500 तिरेर सुत्न सक्नुहुन्छ। अनि सबभन्दा ठुलो चाहिँ हाम्रो के हो, नेपाल होमस्टे, एकदमै बिगेस्ट यहाँ देख्न सक्नुहुन्छ होइन।
नेपाल होमस्टे सर।
स्पेसलवाला एट्याच बाथरुम सहितको रुमहरू यहाँ, स्पेसल रुमहरू छ यहाँ चाहिँ हाम्रो यो देविस्थान पार्कको मोडालिटी तपाईँले यसरी देख्न सक्नुहुन्छ।
कानुबा त है कि सर।
यहाँ सनलाइट पनि तपाईँले जतिसुकै बोलेको पनि देख्न सक्नुहुन्छ, you can C होइन। सनलाइट यसरी सनलाइट चाहिँ यहाँ किन छ भने ग्रिन हाउस रहेको छ। यो ग्रिन हाउसमा चाहिँ हामीले यहाँ विभिन्न किसिमका फुलहरू यसरी लगाइएको छ। एक सिटुको इक्जाम्पल यता यो चाहिँ हामीले यसरी लगाइएको छ। र यो होमस्टेमा एकदम स्ट्यान्डर्ड खालका चेयरहरू छन् बस्न खानुको लागि होइन। ल, यो चाहिँ हाम्रो देविस्थान पार्कको चाहिँ मोडालिटी हो है त। ल, यहाँ देविस्थान पार्क हेर्नलाई हाम्रा भाइ बहिनी आउनु भएको छ। हाम्रो आफ्नो दाइ दिदीले बनाएको एकराज सरले यहाँ सहजीकरण गर्दै हुनुहुन्छ। ल
नमस्ते नेपाल नमस्ते।
ल हेर्नु त उहाँ जनावरहरू फुलहरू है, दाइ दिदीले कस्तो मोडालिटी बनाउनु भएको छ। फ्युचरमा यस्तो पार्कहरू यो छुनु हुँदैन है। यसको नाम थाहा छ तपाईँहरूलाई? टनेल भन्छ नि, देख्नु भएको छ? ग्रिन हाउस। यही टनेलमा चाहिँ हामीले पार्कमै फुलहरूलाई त्यता पनि छ, त्यहाँ फुलहरूलाई यस्तो, यी फुलहरूलाई यस्तो भित्र राखेर के गरिएको छ, यी यिनीहरूको टेम्परेचर ब्यालेन्स गरिएको छ। ल हेर्नुहोस् हेर्नुहोस् कति राम्रो जनावरहरू देख्नु भएको छ। ती पालै पालो है, पछाडि नकुच्नु होला। यहाँ मान्छे कुर्सी यहाँ बसेको छ, देखिएछ, आराम गरेको छ। यता चाहिँ पोखरी छ, यसको नाम चाहिँ यो इनार हो है। यो ठुलो होमस्टे घर छ यहाँ, यत्रो बडे पार्कभित्र गएर होटलमा बसेर यहाँ कुर्सीमा बसेर भात खान सकिन्छ कि सकिँदैन? यहाँ धारा छ यी तपाईँहरूको, देख्नुभयो? राम्रो धारा छ ऊ त्यहाँ चाहिँ, तपाईँहरू त्यहाँ गएर हातमुख धुन सक्नुहुन्छ है। टोइलेट देख्नुभयो कि नै? एउटा टोइलेट ऊ त्यहाँ छ यी पार्कमा, एउटा टोइलेट यहाँ छ पार्कमै, देख्नुभयो? यी यहाँ चाहिँ सुँगुर बसेको छ हो, सुँगुर हो, कति राम्रो बसेको छ यी कमलको फुलमा। यसरी चाहिँ हामीले पार्कको एउटा नमुना बनाएका छौँ होइन। त्यही हेर्दै हुनुहुन्छ हाम्रो सानो भाइ बहिनीले। ल पार्क हेर्नुहोस् के के हुने रहेछ पार्कमा, यस्ता जनावरहरू फुलहरू। ल
नानी बाबुहरूले यस्तो राम्रो बनाएको अनि त राम्रो पढेकोलाई हाम्रो विद्यालयबाट पुरस्कार पनि दिने व्यवस्था गरेका छौँ।
त्यही त
त्यसले गर्दा अलि चाहिँ लगनशील भएर राम्ररी पढ्ने, यस्ता चाहिँ शैक्षिक सामग्रीहरू पनि आफै निर्माण गर्ने है।
हो। ल हेर्नुहोस् त, ल जानुहोस् तपाईँहरू, हेर्नुभयो पार्क?
हुन्छ। त्यस्तो।